Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। युवामञ्च 2076 फाल्गुन संस्करणको लोकसेवा प्रतिस्पर्धा सारथी वस्तुगत खण्ड लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रथम चरणको नतिजा सार्वजनिक भइसकेको छ र द्वितीय चरणको तयारी कक्षा स्मार्ट कार्यक्रममा भइरहेको छ। लिन चाहनुहुन्छ भने 9869995445मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यसमा भिजिट गरेर पनि एडमिसन गर्न सक्नुहुनेछ र विभिन्न PDF बुकहरू अभाइलेबल छ विभिन्न टिचरहरूको, त्यो पनि तपाईँहरूले किन्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ राष्ट्रिय खण्ड अन्तर्गतको विराटनगरमा निर्माण गरिएको एकीकृत जाँच चौकी इन्टिग्रेटेड चेकपोस्ट ICP को उद्घाटन कहिले गरिएको हो? विक्रमसम्म 2076 माघ 7 गते प्रधानमन्त्री केपी शर्मा ओली तथा भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा भिडियो कन्फरेन्स मार्फत सो चौकी उद्घाटन गरिएको हो। व्यापारमा भन्सार सहजीकरणको आधार मानिने एकीकृत जाँच चौकी ICP Bharat सरकारको सहयोगमा निर्माण भएको हो। ICPले आयात निर्यातमा सहजीकरणसँगै भन्सारमा देखिँदै आएको असजिलो हट्ने विश्वास गरिएको छ। ICP को क्षेत्रमा दैनिक 500 मालवाहक सवारी क्षमताको यार्डसहित आयात निर्यातको भिन्न भिन्न प्रोसेसिङ कक्ष रहेका छन्। अन्तर्राष्ट्रिय स्तरको ICP निर्माणका लागि नेपाल र भारत सरकारबीच सन् 2005 अगस्त 3 मा सम्झौता भएको थियो। सो सम्झौता अनुसार विराटनगर, वीरगञ्ज, भैरवा र नेपालगञ्जमा भारत सरकारको सहयोगमा ICP निर्माण गर्ने उल्लेख छ। वीरगञ्जमा निर्माण गरिएको ICP यसअघि नै सञ्चालनमा आइसकेको छ। दोस्रो प्रश्नमा रहेको छ, विक्रमसम्म 2076 माघमा प्रतिनिधि सभाको सभामुखमा कसलाई चयन गरियो? अग्निप्रसाद सापकोटालाई। तेस्रो प्रश्नमा रहेको छ, बागमती प्रदेशको लोकसेवा आयोगको अध्यक्षमा कसलाई चयन गरिएको छ? सुरेशमान श्रेष्ठलाई विक्रमसम्म 2076 कार्तिक 29 गते। विक्रमसम्म 2076 मङ्सिर 2 मा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। आयोगको सदस्यमा सुदर्शन ढकाल र शर्मिला न्यौपाने नियुक्त भएका हुन्। उहाँहरू चाहिँ 2076 माघ महिनामा नियुक्त भएका हुन्। आयोगका अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। चौथो प्रश्नमा रहेको छ, उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङफेले पदबाट राजीनामा कहिले दिनुभएको हो? विक्रमसम्म 2076 माघ 6 गते। पाँचौँ प्रश्नमा रहेको छ, ब्याङ्कबाट व्यक्तिले घर, गाडी तथा आवधिक कर्जा लिँदा कर चुक्ता वा दाखिला प्रमाणपत्र बुझाउनु पर्ने व्यवस्था राष्ट्र ब्याङ्कले कहिले गरेको हो? विक्रमसम्म 2076 पुस 29 गते। सरकारले यही आर्थिक वर्ष अर्थात् साउन 1 बाट तलब लिने वा आर्थिक कारोबार गर्ने नागरिकलाई स्थायी लेखा नम्बर प्यान कार्ड अनिवार्य गरेको थियो। 2066-67 को नेपाल जीवनस्तर सर्वेक्षण अनुसार 20% मात्र ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिने गरेको देखिएको छ। त्यसयता यो दरमा कति वृद्धि भएको छ भन्ने अद्यावधिक तथ्याङ्क नभएको, त्यस्तै निक्षेप खाता हुनु मात्रै बैंकिङ पहुँचको अवस्था नहुने भएकाले कर्जा सम्बन्धमा गरिएको नयाँ व्यवस्थाले सर्वसाधारणको वित्तीय पहुँच कमजोर हुन जाने केही विज्ञले जनाएका छन्। छैटौँ प्रश्नमा रहेको छ, सरकारले नेत्रप्रसाद गुरागाईलाई शहीद घोषणा कहिले गरेको हो? विक्रमसम्म 2076 माघ 9 गते। सातौँ प्रश्नमा रहेको छ, नेपालका आदिवासी जनजातिको भाषा संरक्षण गर्ने उद्देश्यका साथ विश्वव्यापी अभियानको थालनी कहिलेदेखि गरिएको हो? विक्रमसम्म 2076 असार 15 गते थाइल्यान्डबाट। त्यसै प्रदेश 3 मा पहिलो अपाङ्गता सूचना केन्द्रको स्थापना कहिले गरियो? विक्रमसम्म 2076 कार्तिक 18 गते। नौ प्रश्न रहेको छ, प्रादेशिक प्रकाशनको पहिलो पाइलाका रूपमा प्रदेश 1 र 2 लाई लक्षित गरी गोरखापत्रको प्रकाशन विराटनगरबाट कहिलेदेखि सुरु भएको हो?
विक्रम सम्वत 2076 असोज 3 गते नेपाल पत्रकारिताको इतिहासमा छुट्टै पहिचान र गौरवपूर्ण इतिहास बनाएको मुलुककै पहिलो र जेठो अखबार गोरखापत्र र यसका सहप्रकाशनहरू राइजिङ नेपाल, मधुपर्क, युवा मञ्च, मुना पूर्वको ऐतिहासिक नगरी विराटनगरबाट प्रकाशन सुरु भएको हो। नेपालको संविधान जारी भएको दिन असोज 3 मा पूर्वी क्षेत्रबाट प्रादेशिक प्रकाशन सुरु गरिएको हो। विक्रम सम्वत 1958 वैशाख 24बाट प्रकाशन सुरु भएको गोरखापत्रको यात्रा प्रादेशिक प्रकाशन सुरु भएबाट नयाँ फड्को मारेको महसुस गरिएको छ। दशौं प्रश्न रहेको छ, नेपाल सरकारद्वारा 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 3 गते। 11औं प्रश्न रहेको छ, मुलुकका 77वटै जिल्लामा लागू हुने गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम कहिलेबाट लागू गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 11 गते। त्यस्तै अपराधको विशिष्टीकृत अनुसन्धानका लागि नेपाल प्रहरीमा केन्द्रीय साइबर ब्युरोको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2076 वैशाख 29 गते केन्द्रीय साइबर ब्युरो काठमाडौँको भोटाहिटीमा स्थापना भएको हो। त्यस्तै मानव बेचबिखन सम्बन्धी अनुसन्धानका लागि मानव बेचबिखन ब्युरोको स्थापना बबरमहलमा गरिएको हो। सो ब्युरोको उद्घाटन पनि सोही दिन गरिएको थियो। 13औं प्रश्न रहेको छ, नेपालमा पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कहाँ गरिएको हो? विक्रम सम्वत 2076 असार 18 गते ठमेल काठमाडौँमा। चौथो प्रश्न रहेको छ, प्रथम आर्थिक गणनाको नतिजा कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2076 असार 16 गते। केन्द्रीय तथ्याङ्क विभागद्वारा गरिएको आर्थिक गणना विक्रम सम्वत 2075 वैशाख 1 देखि सुरु भएको थियो। यस गणनाबाट पहिलो पटक अनलाइन सर्वेक्षणको पनि सुरुवात गरिएको थियो। गणनाका लागि मुलुकका 77वटै जिल्लामा कार्यालय स्थापना गरी तथ्याङ्क सङ्कलन कार्य अघि बढाइएको थियो। यस गणनामा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले सहयोग गरेको थियो। गणना अनुसार सबैभन्दा बढी उद्योग प्रतिष्ठान भएका प्रमुख 5 जिल्ला क्रमशः काठमाडौँ 70.9%, झापा 13.5%, रूपन्देही 4.2%, मोरङ 4.2% र सुनसरी 3.8% रहेका छन्। त्यसै गणना अनुसार नेपालभर 9,23,356 प्रतिष्ठान रहेका छन्। यीमध्ये दर्ता भई सञ्चालित प्रतिष्ठान 4,62,605 अर्थात् 50.1% र दर्ता नभई सञ्चालित प्रतिष्ठानहरू 4,60,422 अर्थात् 49.9% रहेका छन्। प्रतिष्ठानमा सक्रिय रूपमा संलग्न जनशक्तिको सङ्ख्या 32,28,457 रहेको छ, जसमध्ये पुरुष जनशक्ति 20,12,237 अर्थात् 62.3% र महिला जनशक्ति 12,16,220 अर्थात् 37.7% रहेको छ। सबैभन्दा धेरै प्रतिष्ठान थोक तथा व्यापार क्षेत्र 4,98,069 अर्थात् 53.94% रहेको छ। थोक तथा खुद्रा व्यापारमा संलग्न जनशक्ति 9,88,346 अर्थात् 30.65% रहेको छ। गणना अनुसार सबैभन्दा बढी प्रतिष्ठान प्रदेश नम्बर 3 मा 2,83,000 रहेको छ। त्यस्तै सबैभन्दा कम प्रतिष्ठान कर्णाली प्रदेशमा 43,000मा रहेको छन्। औद्योगिक प्रतिष्ठान घनत्व 6.3 प्रति वर्ग किलोमिटर रहेको छ। औद्योगिक प्रतिष्ठान प्रति हजार जनसङ्ख्यामा 31.6वटा रहेका छन्। प्रति प्रतिष्ठानमा आबद्ध व्यक्ति सङ्ख्या 3.5 जना औसत रहेको छ। महिला व्यवस्थापकको सङ्ख्या 2,73,436 अर्थात् 29.6% रहेको छ। महिलाको स्वामित्वमा रहेका प्रतिष्ठानको सङ्ख्या 2,47,880 अर्थात् 29.8% रहेको छ। त्यस्तै युवा व्यवस्थापकको सङ्ख्या 4,98,646 अर्थात् 54% रहेको छ। 15 प्रश्नमा रहेको छ, स्वास्थ्यप्रति व्यक्ति, परिवार र समाजलाई जिम्मेवार बनाउँदै लैजाने मूल लक्ष्यका साथ सरकारले नयाँ स्वास्थ्य नीति कहिले सार्वजनिक गरेको हो? विक्रमसम्म 2076 असार 16 गते। नयाँ स्वास्थ्य नीतिले नसर्ने रोगको रोकथाम तथा नियन्त्रणका लागि एकीकृत स्वास्थ्य प्रणाली विकास गर्ने लक्ष्य लिएको छ। नयाँ नीतिअनुसार हरेक वडामा आधारभूत स्वास्थ्य सेवा तथा प्रत्येक स्थानीय तहमा प्राथमिक अस्पताल हुने। त्यस्तै नीतिले स्वास्थ्य तथा सुखी जीवन लक्षित सजग र सचेत नागरिक सोचलाई प्राथमिकता दिएको छ। आयुर्वेद, प्राकृतिक चिकित्सा, योग तथा होमियोप्याथिकल लगायतका चिकित्सा प्रणालीलाई एकीकृत रूपमा विकास र विस्तारलाई प्राथमिकतामा राखिएको छ। 16 प्रश्न रहेको छ, नेपालका लागि 100 दिन नामक अभियान कहिलेदेखि सुरु भएको हो? विक्रमसम्म 2076 पुस 1 गते मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यद्वारा चलाइएको अभियान हो नेपालका लागि 100 दिन। 17 प्रश्न रहेको छ, वाणिज्य ब्याङ्कहरूमा एन्टी मनी लन्ड्रिङ सम्बन्धी कार्यक्रम गो एएमएल कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2076 माघ 1 गते। 18 प्रश्न रहेको छ, अकुपाई टुँडिखेल नामक अभियान केसँग सम्बन्धित छ? यो अतिक्रमित टुँडिखेल बचाउनको लागि अभियान रहेको छ। अतिक्रमित टुँडिखेल बचाउने उद्देश्यका साथ विक्रमसम्म 2076 कार्तिक 23 गतेदेखि सञ्चालनमा आएको हो यो अभियान। 19 प्रश्न रहेको छ, मुलुकी अपराध संहिता ऐन 2074 अनुसार विवाह गर्नका लागि कति उमेर पुगेको हुनुपर्दछ? 20 वर्ष। सो ऐनको दफा 173मा बाल विवाह गर्न नहुने व्यवस्था रहेको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन नहुने, त्यसरी उमेर नपुगी विवाह भएमा स्वतः बदर हुने व्यवस्था रहेको छ। उमेर नपुगी विवाह गरे वा गराएमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख गरिएको छ। 20औं प्रश्न रहेको छ, म अघि बढ्छु अभियान प्रदेश नम्बर 1 ले सञ्चालन गरेको हो भने उज्यालो प्रदेश अभियान कुन प्रदेशले सञ्चालन गरेको हो? गण्डकी प्रदेशले। 21औं प्रश्न रहेको छ, एक गाउँ एक हेलिप्याड कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह कुन हो? प्युठानको ऐरावती गाउँपालिका। त्यसै नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपतिमा कसलाई नियुक्त गरिएको छ? डाक्टर जगमान गुरुङ, विक्रमसम्म 2075 पुस 1 गते। त्यस्तै नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारक सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिने भएको छ? विक्रमसम्म 2077 जेठ 15 गते। आउँदो गणतन्त्र दिवसका दिन सो स्मारक सर्वसाधारणका लागि खुला भए पश्चात नारायणहिटी सङ्ग्रहालय परिसरमा निर्माण भएको शहीद स्मारकमा राष्ट्रिय शहीद दिवसको दिन शहीदप्रति सम्मान गर्ने व्यवस्था गर्न लागि हो। गणतन्त्र आएपछि लैनचौरस्थित शहीद स्मारकमा सम्मान गर्ने कार्यक्रम राखिँदै आएको थियो। स्मारकलाई विदेशी राष्ट्र प्रमुख र सरकार प्रमुखको नेपाल भ्रमणमा शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने स्थलका रूपमा विकास गरिने बताइएको छ। त्यसै विश्वकै होचा मानिसका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका खगेन्द्र थापा मगरको निधन कहिले भएको हो? विक्रमसम्म 2076 माघ 3 गते। 22.4 इन्च उचाइ एवं 6 केजी तौलका खगेन्द्रले 2067 असोज 28मा विश्वकै होचा व्यक्तिको रूपमा Guinness books of world record कायम गरेका थिए। हाल फिलिपिन्सका जुनेरो बलाविङ विश्वको सबैभन्दा होचो व्यक्ति हुन्। उनी खगेन्द्रको उपाधि खोज्दै विश्वको सबैभन्दा होचा व्यक्ति बनेका हुन्।
त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्र ब्याङ्कद्वारा प्रकाशित तथ्याङ्क अनुसार 2076 कार्तिकसम्म ब्याङ्क तथा वित्तीय संस्थामा सर्वसाधारणको कुल ब्याङ्क खाता सङ्ख्या कति रहेको छ? 2 करोड 92 लाख। सबै नेपालीको ब्याङ्क खाता भन्ने सरकारको नारा जस्तै 2 करोड 92 लाख ब्याङ्क खाता पुगेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। तथापि केन्द्रीय ब्याङ्ककै अध्ययनअनुसार एकै व्यक्तिको धेरै खाता भएकाले 40% भन्दा बढी नेपाली अझै ब्याङ्किङ पहुँच बाहिरै छन्। राष्ट्र ब्याङ्कको गत असोजको अध्ययनले नेपालमा ब्याङ्किङ पहुँच 60.9% रहेको निष्कर्ष निकालेको थियो। शाखा एवं खाता सम्बन्धी संक्षिप्त विवरण हेर्नुहुँदाखेरि ब्याङ्किङ कारोबारका प्रकार 2075 चैत्रमा कति थियो र 76 कार्तिकमा कति पुगेको छ भनेर हेर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था लघुवित्त बाहेककामा चाहिँ 2075 चैतमा चाहिँ 84 रहेकोमा 2076 कार्तिकमा 75। ब्याङ्क शाखा सङ्ख्या 2075 चैतमा 4736 अर्थात् 4736 रहेकोमा 2076 कार्तिकमा पुग्दाखेरि चाहिँ 5428 पुगेको छ। त्यस्तै निक्षेप खाता चाहिँ 2075 चैतसम्ममा 2 करोड 69 लाख रहेकोमा 2076 कार्तिकसम्ममा 2 करोड 92 लाख। त्यस्तै कर्जा खाताको कुरा गर्दाखेरि 2075 चैतमा चाहिँ 14,27,000 रहेकोमा 2076 कार्तिकमा पुग्दाखेरि 14,56,000 रहेको छ। त्यस्तै मोबाइल ब्याङ्किङ सुविधा लिनेहरूको सङ्ख्या हेर्दाखेरि 2075 चैतमा 69,98,000 थियो भने 2076 कार्तिकमा 90,79,000 पुगेको छ। इन्टरनेट ब्याङ्किङ सुविधा लिनेहरूको सङ्ख्या 2075 चैतमा 8,92,000 रहेकोमा 2076 कार्तिकमा चाहिँ 9,28,000 पुगेको छ। र आजको अन्तिम प्रश्नमा रहेको छ, नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? डोटीको सिलगढीलाई चाहिँ कान्छी नेपाल भनेर चिनिन्छ। काठमाडौँसँगै मेल खाने हावापानी भएकाले गर्दाखेरि सिलगढीलाई कान्छी नेपाल पनि भन्ने गरिएको हो। हस् त, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट्सहरू सेयर गर्दै गर्नुहोला र यदि कुनै अनलाइन क्लासेसहरू लिन चाहनुहुन्छ भने स्मार्ट एकाडेमी स्मार्ट जीकेलाई सम्झनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9869995445, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com पनि भिजिट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।